दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पञ्चायतकालका राजाहरूभन्दा पनि निरङ्कुश बन्न तयार हुनुहुन्छ भन्ने कुराको सन्देश उहाँले दिनुभएको छ। उहाँले उद्घोष गरिदिनुभयो, नेकपा एमालेमा फरक मतलाई कुनै ठाउँ छैन, फरक मत अस्वीकृत। यसको स्पष्ट अर्थ हुन्छ नेकपा एमाले निरङ्कुशतातर्फ उन्मुख भयो, केपी ओलीको निरङ्कुशतातर्फ। यो कम्युनिस्ट पार्टीहरूमा कतै पनि मान्य नहुने यो विचार केपी ओलीमा कहाँबाट प्रस्फुटित भयो? यो प्रश्न स्वाभाविक रूपमा कम्युनिस्ट आन्दोलनमा लागेका सबै नेता कार्यकर्ताहरूमा उत्पन्न भएको छ। अझ त्यसमा पनि नेकपा एमाले जनताको बहुदलीय जनवाद भन्छ आफूलाई। जनताको बहुदलीय जनवादमा फरक मतलाई स्थान हुन्छ कि हुँदैन? फरक मतलाई जहाँ स्थान हुँदैन त्यहाँ बहुदलीयता भन्ने मान्यता हुन्छ। अहिलेको नेकपा एमालेको विधानले जब जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको छ, नेपालको संविधानले बहुदलीयतालाई स्वीकार गरेको छ, नेकपा एमालेको विधानले जनताको बहुदलीय जनवादलाई स्वीकार गरेको छ। तर नेकपा एमालेका अध्यक्ष अहिलेका देशका प्रधानमन्त्री भन्दै हुनुहुन्छ के फरक मतलाई नेकपा एमालेमा स्थान छैन, बा संस्कारको जसले समर्थन गर्दैन त्यो एमालेमा अस्वीकृत। यही हो अभिव्यक्ति, यो बाहेक अरू केही हो भनेर भन्न सकिन्छ? यो अभिव्यक्ति निषेध हुन्छ, यस्तो अभिव्यक्ति अस्वीकृत हुन्छ। नेकपा एमालेमा बा संस्कारको पिछलग्गु हुनेहरूको लागि बाहेक यो अभिव्यक्ति कुनै पनि कम्युनिस्ट पार्टीले स्वीकार गर्ने कुरा हुँदैन। त्यसै कारण केपी ओलीले पनि भन्ने गर्नुभएको छ, सबैलाई नेकपा एमालेमा स्वागत छ, तर कम्युनिस्ट आन्दोलनको एकताको नाममा हामी कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा छैनौँ। केपी ओलीबाट आएको यो अहङ्कारयुक्त अभिव्यक्तिले के सन्देश गरिरहेको छ? निरङ्कुशतावादको सङ्केत गरिरहेको छ कि छैन? नेपाली काङ्ग्रेसले अब बुद्धिको बिर्को खोल्नुपर्ने बेला भइरहेको छ। नेपाली काङ्ग्रेसले केपी ओलीको काँधमा बन्दुक पड्काउने सोच जो बनाइरहेको हो त्यो नेपाली काङ्ग्रेसकै निम्ति पनि आत्मघाती हुने अवस्था विकसित भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओली संविधानले स्वीकार गरेको बहुदलीयतालाई स्वीकार गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँको पार्टीले जनताको बहुदलीय जनवाद भनेर उद्घोष गरेको छ। मदन भण्डारीले सूत्रपात गरेको पार्टीको पाँचौं महाधिवेशनले पारित गरेको जनताको बहुदलीय जनवाद, जहाँ स्पष्ट रूपमा पार्टीभित्र फरक मतहरू पनि सम्मानित हुन्छन्, फरक मत राख्न पाइन्छ। अझ फराकिलो दृष्टिकोणले भन्ने हो भने कम्युनिस्टहरूले मान्दै आएको जनवादी केन्द्रीयता, जनवादी केन्द्रीयताले फरक मतलाई स्थान हुन्छ कि हुँदैन? नेकपा एमालेका नेता कार्यकर्ताहरूले गम्भीर बन्नुहोस्। केपी ओलीबाट यो अभिव्यक्ति किन आयो? फरक मतलाई स्थान छैन, फरक मत अस्वीकृत। त्यसै कारण डबल नेकपा विभाजित भयो। केपी ओलीको मनोमालिन्य ढङ्गले नेकपा एमाले अगाडि बढ्दैछ भन्ने कुरा उहाँले सन्देश दिइराख्नु भएको छ। 70 वर्षे प्रावधान लागू भएको थियो, विधान महाधिवेशनले विधानै बनाएको थियो। केपी ओली 70 वर्ष नपुग्दैको त्यो विधान केपी ओली 70 वर्ष पुगिसकेपछि विधानको त्यो प्रावधान निलम्बन गरियो। अब केपी ओलीको निम्ति 70 वर्षे प्रावधानले रोक्न सक्दैन। केपी ओली फेरि अर्को कार्यकाल पनि पार्टीको अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। केपी ओलीमा विकसित भएको एउटा त मैले अघि भने बा संस्कार, यो सामन्तवादी संस्कारको नयाँ संस्करण हो। पार्टीभित्र बा संस्कार, त्यो पनि कम्युनिस्ट पार्टीभित्र बा संस्कार, कम्युनिस्ट पार्टीभित्र फरक मतलाई ठाउँ छैन भन्ने खालको अहङ्कारयुक्त अभिव्यक्ति, यस्ता सबै अभिव्यक्तिहरू गैर कम्युनिस्ट आचरण हुन्, अराजनीतिक आचरण हुन्, जनविरोधी आचरण हुन् र निरङ्कुशतावादी आचरण हुन्, अधिनायकवादी शैलीको अभिव्यक्ति हो यो। यी सबै अभिव्यक्तिहरू नेकपा एमालेका अध्यक्ष केपी ओलीमा विकसित भइरहेको छ। एकातिर नेपालको संविधानलाई कचक्कै कुल्चिएर उहाँले प्रधानमन्त्रीमा नियुक्ति लिनुभएको छ। संविधानको धारा 76 को उपधारा 2 अभ्यास भइसकेपछि त्यो उपधारा 2 अन्तर्गत नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरेर पदच्युत भएको अवस्थामा स्वतः उपधारा 3 आकर्षित हुनुपर्ने अवस्था हो। संविधानको भाषाले यही भन्छ, संविधानमा स्पष्ट व्यवस्थित भएको विषय हो यो। यसलाई कुल्चिएर केपी ओलीले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवासँग सहमति बनाइदिनु भयो कि संविधानको उपधारा 2 बमोजिम आफू प्रधानमन्त्री बन्ने कुरामा सहमत भइदिनु भयो, सम्झौता गरिदिनु भयो। सम्झौता कसरी कुन कुन पद्धतिबाट भएका छन्, कुन कुन विवादित व्यक्तिहरूको पहल कदमीबाट भएका छन्, त्यो धेरै पटक चर्चा गरिसकेको छु मैले। आज फेरि त्यही विषयलाई मैले दोहोर्याएर चर्चा गर्नुको कुनै आवश्यकता छैन। तथापि छोटकरीमा भन्नुपर्दा केपी ओली प्रधानमन्त्री भइसकेपछि जसको हितको निम्ति उहाँले आफूलाई कृतसङ्कल्पित गराएर मैदानमा उतार्नु भएको छ, ती बिचौलियाहरूको स्वार्थमा, ती बिचौलियाहरूको योजनामा समीकरण बन्यो र केपी ओली प्रधानमन्त्री बन्न तयार हुनुभयो। संविधानको जुन उपधाराको व्याख्या उहाँ स्वयंले गरेर भाषण समेत गर्नुभएको थियो, जसको भाषण व्यापक रूपमा भाइरल भइरहेको छ, त्यसलाई पनि उल्लङ्घन गरेर उहाँले संविधानलाई मिचेर प्रधानमन्त्री पद स्वीकार गरिदिनु भयो। राष्ट्रपतिलाई त्यो मान्यता कसरी भयो? संविधान विपरीतको सहमति दुईटा ठुला राजनीतिक दलका नेताहरूले गरे भन्दैमा त्यो सहमतिमा राष्ट्रपति घिसारिनुपर्ने आवश्यकता के थियो? यो अवस्थाबीच सर्वोच्च अदालतमा यही साउन 30 गते गम्भीर छलफल हुँदैछ संवैधानिक इजलासमा। संवैधानिक इजलासले संविधानको व्याख्या गर्ने क्रममा के व्याख्या गर्ला? संविधानको धारा 76 को उपधारा 2 दोस्रो पटक प्रयोग गर्न मिल्यो कि मिलेन, तेस्रो पटक प्रयोग गर्न मिल्छ कि मिल्दैन, अनि मिल्छ भने कति पटकसम्म प्रयोग गर्न मिल्छ, न्यायाधीशहरूले व्याख्या कसरी गर्लान् भन्ने अनुमान स्वतः लगाउन सकिन्छ। र त्यस आधारमा केपी ओलीले योजना पनि बनाउनु भयो। उपधारा 2 अन्तर्गतको मेरो नेतृत्वको सरकार यदि सर्वोच्च अदालतबाट खारेज भयो भने म संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमध्येमा पहिलो नम्बरको राजनीतिक शक्ति बन्छु भन्ने कसरत पनि उहाँले गर्नुभयो। केही राजनीतिक दलहरूलाई विभाजन गराएरै आफ्नो पार्टीमा प्रवेश गराउने कसरत गर्नुभयो उहाँले। त्यसमा सफलता हासिल भइरहेको छैन। कारण यही हो, उहाँले फरक मतलाई मेरो एमालेमा प्रवेश छैन, स्वीकार्य छैन। त्यहाँ एकतामा जोडेर अन्य पार्टी जो सांसद सिटहरू केही लिएका पार्टीहरू छन् ती पार्टीहरूलाई नेकपा एमालेमा जोडेर नेकपा एमालेलाई नेपाली काङ्ग्रेसभन्दा लार्जेस्ट पार्टीको रूपमा स्थापित गराउने केपी ओलीको उद्देश्य थियो। त्यो उद्देश्य सफल हुने अवस्था देखिएन, कारण फरक मतलाई मान्य हुन्छ कि हुँदैन भन्ने छलफल जब आयो, त्यस अन्तर्गत आजै मात्र प्रधानमन्त्री केपी ओलीले, नेकपा एमालेका अध्यक्ष केपी ओलीले बोलिदिनु भएको छ, भनिदिनु भएको छ, उद्घोष गरिदिनु भएको छ, संविधान विपरीतको धारणा, पार्टीको विधान विपरीतको धारणा, कम्युनिस्ट आन्दोलनले एउटा मान्यता स्थापित गरिसकेको पद्धतिको विपरीतको धारणा कि नेकपा एमालेमा फरक मतलाई स्थान छैन। यो निरङ्कुशतावादी सोच हो। यो निरङ्कुशतावादी सोचको विरुद्धमा यदि नेकपा एमाले भित्र आवाज उठेन भने नेकपा एमाले धराशायी भयो। नेकपा एमाले निरङ्कुशतावादी नेताको चपेटमा पर्ने एउटा पार्टी बन्न जान्छ। निश्चित रूपमा यस्तो व्यक्तिको नेतृत्वले देशलाई पनि निरङ्कुशतावादतर्फ धकेल्छ, सरकारलाई निरङ्कुशतावादतर्फ धकेल्छ, जनता निरङ्कुशतावादको चपेटामा पर्छन् भन्ने कुरा स्पष्ट हो। केपी ओलीले गम्भीर बन्न जरुरी छ। उहाँले कम्युनिस्ट आन्दोलनको सुरुवात किन गर्नुभएको? झापा आन्दोलन सुरुवात गर्दा पनि फरक मतहरूको त्यहाँ मान्यता थियो, फरक मतहरूको मान्यता थियो भन्ने कुरा झापा आन्दोलनको सुरुवात गर्दा पार्टीको नेता को थियो, त्यसपछि पार्टीको नेता परिवर्तन हुन सक्यो कि सकेन? जहाँ फरक मतले मान्यता पाउँदैन, आफ्ना विचारहरू फरक धारको रूपमा प्रस्तुत गर्न पाइएन भने त्यहाँ नेतृत्व तानाशाही बन्न जान्छ। नेतृत्वले जे विचार राख्यो त्यो विचारमा फरक मत राख्नै नपाइने कस्तो पार्टी होला त्यो? अझ नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक पद्धतिका कुरालाई आलोचना गर्दै केपी ओलीले बडा अनौठो किसिमबाट व्याख्या गर्नुभएको छ, फरक मतलाई नेकपा एमालेमा स्थान छैन, फरक मत अस्वीकृत। त्यसै कारण भीम रावल पार्टीबाट निष्कासित भए, त्यसै कारण वामदेव गौतम पार्टीबाट निष्कासित भए, माधव कुमार नेपाल पार्टीबाट निष्कासित भए। अहिले त प्रचण्ड पार्टी एकताको निम्ति आउन चाहे पनि प्रचण्डलाई समेत नेकपा एमालेमा ठाउँ छैन, प्रवेशको निम्ति पनि ठाउँ छैन। पार्टी एकताको कुरा त धेरै टाढाको कुरा। यस्तो सोच भएको व्यक्तिले नेपालमा कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँछ? यो देख्दा देख्दै नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिएका सबै नेताहरू किन मौन भएर बसिराख्नु भएको छ? यो कम्युनिस्ट आन्दोलनमाथिको ठुलो धोका हो, ठुलो गद्दारी हो। यो गद्दारी, यो धोकाको विरुद्धमा नेपालका सबै कम्युनिस्ट घटकहरू एक ठाउँ उभिनुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीको यो निरङ्कुशतावादी सोच, यो कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउने चिन्तनलाई तह लगाउन जरुरी छ। केपी ओलीको यस्तो खालको निरङ्कुशतावादी सोचका बीच सबै कम्युनिस्ट घटकहरू नतमस्तक भइरहेको अवस्था बीच नयाँ खालको एउटा युद्धको उद्घोष पनि भइरहेको छ। कम्युनिस्ट घटकबाटै विकसित हुँदै नेकपा माओवादी, नेकपा एमाले हुँदै स्वतन्त्र हैसियतबाट चुनाव जितेर प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले एउटा नयाँ युद्धको उद्घोष गर्नुभएको छ। सामान्य रूपमा हेर्दाखेरि अहिलेको अवस्थामा युद्ध सम्भावना छैन। युद्ध सम्भावना छ कि छैन त्यो सरकारले गर्ने कार्यशैलीमा निर्भर हुने कुरा हो। पञ्चायतकालमा युद्धको सम्भावना थियो कि थिएन? राजतन्त्रकालमा राजतन्त्रको अन्त्यको सम्भावना थियो कि थिएन? कसैले पनि कल्पना गर्न सक्दैनथे। स्वयं केपी ओलीले राजतन्त्रको अन्त्य अथवा गणतन्त्रको स्थापना, गणतन्त्र ल्याउनु भनेको गाडामा चढेर अमेरिका पुगे सरह हो भनेर भन्नुभएको थियो। अथवा उहाँले गणतन्त्र स्थापना धेरै दूर दराजको कुरा हो, असम्भव सपना नदेखाउँ, केपी ओलीले त्यस्तै भन्नुभएको थियो। तर गणतन्त्र स्थापना भएरै छोड्यो, राजतन्त्र उन्मूलन भएरै छोड्यो, पञ्चायत ढलेरै छोड्यो। तर सबै हुँदाहुँदै युद्ध रोकिएको छैन। नेकपा एमाले युद्ध बिसायो अथवा मालेले युद्ध बिसायो, त्यसपछि नेकपा माओवादी जन्मियो, नेकपा माओवादीले युद्ध बिसायो, विप्लव नेतृत्वको नेकपा जन्मियो, उसले पनि 3-4 वर्ष युद्धको बाजा त बजाएकै हो, तर त्यसलाई पनि कमजोर बनाउने, दमन गर्ने काम गरियो। दमन चक्रको कारणबाट ऊ पनि विश्रामतिर गयो। केपी ओलीकै नेतृत्वको सरकार रहेको बेलामा शान्ति सम्झौतामा ऊ पनि आइपुग्यो। तर अहिले आईटी आर्मी भनेर गठन गरियो। प्रभु शाहको नेतृत्वको पार्टीले आईटी आर्मी भनेर जो गठन गरेको छ, यसलाई सामान्य रूपमा आकलन गर्नु महान मूर्खता हुनेछ। आईटीको युग छ, सामाजिक सञ्जालको युग छ। अहिलेको सामाजिक सञ्जाललाई पनि जोड्ने आईटी नै हो। अहिले जति पनि सरकारका अत्याधुनिक प्रविधिहरू चलिरहेका छन्, बैंकिङ सेक्टरका अत्याधुनिक प्रविधिहरू आइटीबाटै प्रभावित छन्। चाहे सेयर कारोबार भनौँ, नेप्से उकालो लाग्यो, नेप्से ओह्रालो लाग्यो भनेर जुन एउटा चर्चा गर्ने गरिन्छ, यो आईटी अन्तर्गतकै विषय हुन जान्छ। तर आईटी आर्मी भनेको के? आईटी आर्मीले आईटी युद्ध गर्ने हो। त्यो युद्धको उद्घोष गर्नकै निम्ति आम जनता पार्टीको तर्फबाट आईटी आर्मी गठन गरिएको छ। यो आईटी आर्मीले गर्ने युद्ध कस्तो होला? केपी ओलीले आफ्नो पार्टीभित्र निरङ्कुशता लदाउने मनसुवा देखाउँदै गर्दा नयाँ ढङ्गको युद्धको सुरुवात भएको छ। यो युद्धले कस्तो सन्देश दिने हो नेपालमा, यसतर्फ पनि सबै कम्युनिस्ट घटकका नेताहरू र नेपाली काङ्ग्रेस पनि सचेत बन्न जरुरी छ। के हो यो आईटी युद्ध भनेको? यसले कस्तो खालको परिणाम ल्याउन सक्छ? त्यो परिणामलाई सबैले पचाउन सकिने हो कि होइन? यसतर्फ सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।